वाम गठबन्धनको घोषणा गरेर देश दौडामा सक्रिय पुष्पकमल दाहाल आइतबार बिहान चुनावी प्रचारकै क्रममा झापामा थिए। आइतबार बिहान उज्यालो हुन नपाउँदै दाहालले अकल्पनीय खबर सुन्नु पर्यो। एक दिन अघि सकुशल छोडेको 36 वर्षको नौजवान र एकमात्र छोरा प्रकाशको निधन भएको खबर उनले पत्याउनै सकिरहेका थिएनन्। तर सत्य त्यही थियो जो आफ्नो छोरा मात्र नभएर दाहालको सचिवालयको एकमात्र भरिलो र दरिलो खम्बालाई दैवले चुडेर लगिसकेको थियो। एका बिहानै अनिष्ट खबर प्राप्त भएपछि सिमरिक एयरको हेलिकप्टर चढेर काठमाडौं आएका दाहाल विमानस्थलबाट लाजिमपाट स्थित निवासमा पुगेर छोरी रेणुलाई लिएर छोराको शव हेर्न थापाथली स्थित नर्भिक अस्पताल पुगेका थिए। दाहाल काठमाडौं आएपछि नर्भिकमा भएको छोराको शवलाई पार्टी मुख्यालय पेरिस डाँडा पुर्याइयो। आफ्नै सन्तानको शवमा श्रद्धाञ्जली दिँदा कुन पिताको भक्कानो छुट्दैन होला। आफ्नो छोरा मात्र नभएर सधैँ आफूसँगै हिँड्ने र सचिवालयको सबै काम गर्ने प्रकाशको पार्थिव शरीरमा श्रद्धाञ्जली दिने क्रममा दाहालले आफूलाई थाम्न सकेनन्।
सीता दाहालका एकमात्र सुपुत्र हुनुहुन्थ्यो। सानै उमेरदेखि पार्टी राजनीतिमा सक्रिय कमरेड साकार।
केही दिन यता गलाभरि माला र अबिरको टीका लगाएर फुर्तीका साथ चुनावमा दौडिरहेका पुष्पकमल दाहाल आइतबार भने रुग्ण र शोकका कारण विरक्त लाग्दो मुद्रामा थिए। दाहालको लागि आइतबार पेरिस डाँडामा श्रद्धाञ्जली सभा अघि पछिको भन्दा भिन्दै थियो। धेरै व्यक्तिलाई श्रद्धाञ्जली दिँदै पार्टीको झण्डा उडाएका दाहाल आइतबार भने भित्र भित्रै रोइरहेको जति लुकाउन खोजे पनि बाहिरै देखिएको थियो।
र फुलमाला अबिर।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा त्यो बिन्ती सुन्दैन त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले मृत्युको लीला बुझेर रचेका शब्द होलान् यी। मृत्यु त्यस्तो चिज हो जो अरूलाई पर्दा सम्झाउन सकिन्छ, तर आफैलाई पर्दा सम्हालिन कठिन हुन्छ। त्यस्तै परिरहेको थियो दाहाललाई। पार्टीले शोक वक्तव्य पढिरहँदा कतै नहेरी निहुरिएर सुकसुक गर्दै थिए उनी। समवेदना प्रकट गर्न पुगेका पार्टीका नेता कार्यकर्तादेखि अन्य पार्टीका शुभेच्छुक र कूटनीतिक नियोगका पदाधिकारीसँग दाहाल बोल्न सकिरहेका थिएनन्। केही वर्षअघि जेठी छोरी क्यान्सरबाट गुमाएका दाहालले हृदयघातका कारण लक्का जवान छोरा गुमाउनु पर्दाको पीडा सहन कति कठिन हुन्छ भन्ने उनले मात्र अनुभव गरे होलान्। सधैँ शोकलाई शक्तिमा बदल्ने उद्घोष गर्ने दाहाल निर्वाचनको सम्मुखमा पारिवारिक वियोगलाई मत्थर पार्दै निर्वाचनमा होमिनुपर्ने बाध्यतामा छन्। कामना गरौं उनलाई शोकलाई शक्तिमा बदल्ने शक्ति प्राप्त होस्। क्यामेरा पर्सन निरन राज बाना र सञ्जय नेउपानेका साथ विष्णु खड्काको रिपोर्ट।